दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ विशेष गरी देशको राजनीतिक परिस्थिति, रस्साकसी नेपाली काङ्ग्रेस फुटकै मुखमा, नेकपा एमालेमा हानाहान, काटाकार र मारामार के छ त अवस्था, यसबारे पनि महत्त्वपूर्ण जानकारी। जेनजीले न्याय नपाएसम्म चुनाव हुन नदिने सुदन गुरुङले किन गरे त घोषणा, यसबारे महत्त्वपूर्ण जानकारी छ। हेलिकप्टर चढेर भागेका केपी शर्मा ओलीको हुङ्कार कस्तो छ त्यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे पनि निकै ठूलो खबर आएको छ। दुर्गा प्रसाईले किन सरकारलाई चुनौती दिएका छन् त्यसबारे विशेष रिपोर्ट छ। रवि लामिछाने र कुलमान घिसिङ मिल्ने पक्का पक्की, नक्कु जेलबाट रविले कुलमानलाई पठाए यी 5 सन्देश, दुई सभापति बनाउने प्रस्ताव के के हो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेकपा एमाले पंक्तिलाई गोकर्ण विष्टको आह्वान, पार्टीलाई पुनर्गठन गर्ने गरी प्रतिनिधि चयन गर्नुहोस्, हाम्रो माग पूरा नभई फागुन 21मा चुनाव हुन नदिने दुर्गा प्रसाईको घोषणा। विराटनगरमा नेकपा एमाले प्रतिनिधिमाथि छनौट विवाद, परशुराम बस्नेतमाथि हातपात, ओलीबारे माधव कुमार नेपालको टिप्पणी, सुध्रिने मान्छे नै होइनन्, मती सुधारे स्याबास भनौला। राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील पार्टी बीच एकीकरणका लागि भोलि एकताको घोषणा सभा हुँदै राष्ट्रपासँग एकताका लागि उज्यालो नेपालको प्रस्ताव, चुनाव चिन्ह घन्टी मान्छौँ, कार्यकारी के के भन्यो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेकपा एमालेमा अहिले केपी शर्मा ओलीको विकल्प नभएको पद्मा अर्यालको भनाई। साताभर 115.88 अङ्कले बढ्यो नेप्से, कुन दिनको कारोबार कति, यसबारे विशेष रिपोर्ट। प्रधानमन्त्री र दुर्गा प्रसाई बीच मङ्सिर 22 गते वार्ता हुने यस्ता छन् माग। रासपा प्रवेशपछि पूर्व एआईजी पोखरेलले भने इमान्दार व्यक्तिहरू एक ठाउँमा जोडिन जरुरी छ। पूर्व सांसद गङ्गा थारू आफ्नै गाउँबाट कुटिन, माओवादी कार्यकर्ताले कुटपिट गरेको आरोप। नेकपा एमालेको 11औं महाधिवेशन प्रतिनिधि छनौट एकतर्फी भएको भन्दै केपी ओली विरुद्ध उजुरी। केपी शर्मा ओली कहिले जेल जाँदैछन् त? रमेश लेखकको छानबिनमाथि के भयो त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, एनपिआर पोखरामा 3 विकेटले पराजित हुँदा प्लेअफमा पुग्ने लुम्बिनीको सम्भावना कायमै। विशेष महाधिवेशनको अडानबाट महामन्त्री ब्याक हुन्छन्। चुनावी टिकटमा देउबाकै हस्ताक्षर हुन्छ। हेलिकप्टर चढेका भागेका केपी शर्मा ओली गुड्डुबाट हुङ्कार गरिरहेको भीम रावलको भनाई। देउबालाई भेटेर गगन थापाले दिए यस्तो चेतावनी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नक्खु जेलबाट रवि लामिछानेलाई कुलमान घिसिङलाई सन्देश पठाएका छन्। फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा चुनाव नजिकै गर्दा परम्परागत दल र नयाँ शक्ति बीचको सङ्घर्ष सतहमा आउँदैछ। सङ्गठित र स्थापित भएका कारण परम्परागत शक्तिलाई चुनावमा जान सहज देखिए पनि नयाँ दलहरू असङ्गठित र स्थापनाको चरणमै छन्। अघिल्लो चुनावमा परम्परागत शक्तिलाई धक्का दिएर स्थापित भएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि सभापति रवि लामिछाने सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा जेलमा हुँदा अप्ठ्यारोमा छ। पार्टीको पक्षमा माहौल बनाउने र जेएनजीदेखि पुराना दलहरूको समर्थनको मत समेत तान्न सक्ने नेताको खाँचो राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ। त्यसैले कुलमान घिसिङलाई भित्र्याएर लैजान सके लामो समयदेखि वर्चस्व जमाएका दलहरूलाई धक्का दिन सकिने रवि लामिछानेको हिसाब किताब छ। त्यही भएर केही महिनादेखि राष्ट्रिय स्वतन्त्र पार्टी दर्शक महानुभाव कुलमान भित्राउने प्रयासमा छ। तर कुलमानले कार्यकारी सभापति पाउनुपर्ने शर्त राखे, त्यसलाई स्वीकार गर्न रवि तयार भएनन्। त्यसपछि घिसिङकै अगुवाईमा उज्यालो नेपाल पार्टी दर्ता भयो। यसले रासपालाई दबाव थप्यो। त्यसमाथि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको समर्थन रहेकाले कुलमान घिसिङलाई मिलाएर लैजानुपर्ने बाध्यता रवि लामिछानेलाई छ, किनकि नयाँ मतदाता बाँडिँदा त्यसको असर आफ्नो दलमाथि पर्न सक्ने उनको बुझाइ छ। उता सङ्गठन विस्तार गर्ने मौका नपाएका कुलमान घिसिङलाई पनि ब्रान्ड बनिसकेको दल र चिन्ह चुनाव चिन्ह लिएर चुनावमा जान सके बलियो बन्न सकिने लागेको छ। त्यही भएर दुवैले एकता संवाद गर्न विश्वासिलो नेता खटिएका छन्।
पटक पटकको छलफलपछि एकताको सम्भावना बढेको नेताहरूले बताएका थिए। चुनावको लागि दल दर्ताको समय मङ्सिर 14 गतेसम्म कायम गरेपछि ब्रेक थ्रु हुने तहसम्म छलफल पुगिसकेको नेताहरूले बताएका छन्। तर रवि लामिछानेले राखेका केही अडानले परिस्थिति भाँडिन थालेको उज्यालो नेपाल पार्टीका नेताहरूले बताउँछन्। नक्खु जेलमा रहेका रवि मन्त्री कुलमान बीच एउटै पार्टी बनाएर जाने विषयमा दुवै पक्षीय नेताहरूको सम्पर्क सूत्र मात्रै मार्फत धेरै चरणमा छलफल र सन्देशहरू आदान प्रदान भएका छन्। तर दुई नेताबीच प्रत्यक्ष भेटवार्ता हुन सकेको छैन। आफ्नो पार्टी राजसपाका नेताहरू कुलमान घिसिङ निकटका व्यक्तिहरू र बालेनका प्रतिनिधिहरू मार्फत रविले कुलमान समक्ष सक्षम खास गरी 5वटा सन्देश पठाएका छन्। एकमा पार्टी सभापति कसै गरी छाड्दिन बालेन्द्र शाह निकटहरूले कारागारमै पुगेर रविलाई मुद्दाको किनारा नलागेसम्म सभापति छोडेर कुलमानलाई दिन आग्रह गरेका थिए। तर रविले सो प्रस्ताव अस्वीकार गरे। घिसिङले पनि कार्यकारी सभापतिको बटम लाइनबाट यताउता नहुने प्रश्न जवाब पठाए। यसकारण कुलमान घिसिङले अनुप कुमार उपाध्यायको अध्यक्षमा उज्यालो नेपाल पार्टी गठन गरे। अहिले उनको दल संगठन विस्तारमा सक्रिय छ। खगेन्द्र सुनवारको हाम्रो पार्टी नेपालले उज्यालो नेपालकै चुनाव चिन्हमा लड्ने सहमति गरिसकेको छ। यो बाहेक अन्य केही दललाई मिलाउने प्रयास नेताहरूमा लागेका छन्। राजसपाको सभापति बन्न नपाई मिल्न नसकिने निचोडमा पुगेका कुलमान घिसिङसँग राजसपाले फेरि संवाद अगाडि बढायो। उपसभापति स्वर्णिम वाग्लेको नेतृत्वमा वार्ता गर्न केही नेताहरूलाई जिम्मेवारी समेत दियो। पुनः छलफल हुँदा घिसिङ पक्ष लचक भई कुलमान घिसिङले दुई सभापति बनाउने प्रस्ताव राखे, तर त्यसमा पनि रवि लामिछाने तयार भएनन्। कुलमान घिसिङलाई कार्यवाहक सभापति बनाए पनि एकता गर्न सकिने उपनेताहरूले दिएको विकल्प समेत रविले सहमति जनाएनन्। मैले कार्यवाहक सभापति बनाए भने डीपीजी बिच्किनुहुन्छ, चुनावको बेलामा म मेरा विश्वासिलो नेता रिसाउने पार्दिन रविको भनाइ थियो। दुईमा पार्टीको नाम र चुनाव चिन्ह फेरिँदैन। राजसपा र उनेपा एकता गरे पनि पार्टीको नाम र चुनाव चिन्ह फेर्न रविले अस्वीकार गरेको जानकारी प्राप्त भएको छ। यता वार्ता गर्न कुलमान घिसिङ नक्खु जेलमै आउन्। राजसपाका कार्यवाहक सभापति डोलप्रसाद अर्याल, उपसभापति स्वर्णिम वाग्ले र कुलमानले पटक पटक छलफल गरेर मिलन बिन्दुको खोजेका थिए। दर्शक महानुभावहरू, कुलमान घिसिङ पनि दर्शक महानुभावहरू निकै प्रभावशाली नेता मानिन्छन्। आफूलाई यता थुनामुक्त गर्न कुलमान र सरकारबाट पहल होस् भनेर रवि लामिछानेको पनि माग रहेको छ। दर्शक महानुभावहरू, यता कुलमान घिसिङलाई प्रधानमन्त्रीको उम्मेद्वार मान्न समेत तयार भएको रवि लामिछानेले भनाइराखेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका नेता तथा सचिव गोकर्ण विष्टले पार्टी पुनर्गठन गरेर अगाडि बढाउने गरी प्रतिनिधि चयनमा जिम्मेवारपूर्ण भूमिका खेल्ने पार्टी पंक्तिमा आह्वान गरेका छन्। मङ्सिर 27 गतिबाट सुरु हुने महाधिवेशनका लागि देशभर अहिले प्रतिनिधि चयनको काम भइरहेको छ। नेतृत्वमा केपी ओलीको विकल्प खोज्नुपर्ने पक्षमा उभिएका गोकर्ण विष्टले देशमा देखा परेका विषम परिस्थितिलाई सम्बोधन गर्न सक्ने नेतृत्व चाहिने बताएका छन्। उनले भनेका छन्, हामीले यति बेला देशमा देखा परेको विषम परिस्थितिलाई सम्बोधन गर्ने र पार्टीलाई थप गति, ऊर्जा, एकताका साथ जनताको विश्वास आर्जन गर्ने गरी बलियो बनाउनु पर्नेछ। त्यसका लागि समयको माग अनि आम जनता र कार्यकर्ताको चाहना अनुसार पार्टीलाई पुनर्गठन गरेर अगाडि बढाउने गरी प्रतिनिधि चयनको जिम्मेवारी पूर्ण रूपमा भूमिका खेल्नुपर्ने हुन्छ विश्वास राखेको छु उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता विराटनगरमा नेकपा एमाले प्रतिनिधि छनौटमा विवाद हुँदा परशुराम बस्नेतमाथि हातपात भएको छ। नेकपा एमालेको 11औं महाधिवेशन प्रतिनिधि छनौटका क्रममा विराटनगरमा एमाले नेता परशुराम बस्नेतमाथि हातपात भएको हो। शनिबार नेकपा एमाले पार्टी कार्यालय पञ्चालीमा मतदान स्थल बाहिर संस्थापन पक्षका नेता बस्नेतमाथि इतर समूहका कार्यकर्ताले हातपात गरेका हुन्। विवाद भएपछि केही समय रोकिएको मतदान पुनः सुरु भएको थियो। एमाले स्रोतका अनुसार वडा नम्बर 12 का एमाले वडा अध्यक्ष भानुभक्त पाठकले एकजना व्यक्तिलाई मतदानका लागि लैजाने क्रममा विवाद भएको थियो। सोही क्रममा संस्थापन पक्षले पटक पटक एउटै व्यक्ति किन जाने भन्दै विवाद भएको थियो। विवादका क्रममा विनोद ढकाल समूहका कार्यकर्ताले संस्थापन पक्षका नेता बस्नेतमाथि हातपात गरेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमालेका नेताहरू आफआफै लडेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता हाम्रो माग पूरा नभए फागुन 21मा चुनाव हुन नदिने दुर्गा प्रसाईले बताएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक बचाउ महाअभियानका नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले आफ्ना मागहरू सम्बोधन नभई देशमा कुनै पनि प्रकारको चुनाव हुन नदिने चेतावनी दिएका छन्। शनिबार भक्तपुरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले सरकारको नियत सफा नभई आगामी फागुन 21 गते वा त्यस आसपासमा चर्चा गरिएको चुनाव वा राजनीतिक निकास सम्भव नहुने उनले चेतावनी दिएका छन्। आगामी मङ्सिर 22 गते प्रधानमन्त्रीसँग वार्ताको मिति तय भएको जानकारी दिँदै दुर्गा प्रसाईले यदि उक्त वार्ताबाट निकास ननिस्के आफूहरू आन्दोलनमा जाने बताएका छन्। पत्रकार सम्मेलनका क्रममा फागुन 21 गतेको समयसीमा र सम्भावित राजनीतिक घटनाक्रमबारे सोधिएको प्रश्नमा दुर्गा प्रसाईले फागुन 21 गते सरकारले चाह्यो भने हुन्छ, चाहेन भने हुँदैन, चुनाव नै सरकारले चाह्यो भने जनमत सङ्ग्रह पनि हुन्छ। दुर्गा प्रसाईले व्यक्तिको परिवर्तनले मात्र समस्या समाधान नहुने भन्दै अहिलेको व्यवस्था नै खराब भएको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील पार्टी बीच एकीकरणका लागि भोलि एकता घोषणाको सभा हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा र विवेकशील साझा पार्टी बीच आइतबार एकता हुने भएको छ। पार्टी एकताका लागि आइतबार एकता घोषणा सभा राखिएको छ। आइतबार दिउँसो 2 बजे राष्ट्रिय सभा गृहमा एकता घोषणा सभा आयोजना गरिएको राजसपाका प्रवक्ता मनिष झाले जानकारी दिए। शुक्रबार साँझ बसेको राजसपा केन्द्रीय समितिको बैठक भर्चुअलले विवेकशील साझा पार्टीसँग एकीकरण गर्ने प्रस्ताव सहर्ष स्वागत गर्दै एकता घोषणा सभा आयोजना गर्ने निर्णय गरेको थियो। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीमा भट्टाभट राम्रा मानिसहरू जाँदै गरिरहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको 11औं महाधिवेशनमा प्रतिनिधि छनौट एकतर्फी भएको भन्दै उजुरी परेको छ। नेकपा एमालेको 11औं महाधिवेशनका लागि प्रतिनिधि छनौटको काम भइराखेको छ। सर्वसम्मत रूपमा प्रतिनिधि छनौट भइरहँदा दाङमा भने विवाद उत्पन्न भएको छ। विधि र प्रक्रिया विपरीत गैर एकलौटी ढङ्गले प्रतिनिधि चयन गरिएको भन्दै लुम्बिनी प्रदेश कमिटी सदस्य कृष्ण प्रसाद भूषालले पार्टीको केन्द्रीय सङ्गठन विभागमा उजुरी हालेका छन्। केन्द्रीय सङ्गठन विभागले जारी गरेको सर्कुलर विपरीत मतदाता नामावली र निर्वाचनकारी तालिका नै प्रकाशित नगरी 10,500 प्रतिनिधिको हक अधिकार कुण्ठित गरी हचुवाका भरमा प्रतिनिधि छानिएको भूषालले बताएका छन्। यसअघि विभिन्न चरणमा महत्वाकांक्षीहरूसँग छलफल र परामर्श गरेर सूची टुङ्ग्याइएको जिल्ला सचिव सूर्यबहादुर डाङ्गीले जानकारी दिएका छन्। पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू अध्यक्ष बनाउनको लागि निकै धेरै पर्वपञ्च रचिएको समेत आरोप लागेको छ। दर्शक यसैबीच यता नेपाल प्रिमियर लिग एनपिएलको आजको पहिलो खेलमा लुम्बिनी लायन्सले पोखरा एभेन्जरलाई 3 विकेटले पराजित गर्दै प्लेअफमा पुग्ने सम्भावनालाई जीवित राखेको छ। पहिलो चरण खेलमध्ये 3 हार बेहोरेको लुम्बिनी आजको आफ्नो पाँचौं खेलमा जित्नै पर्ने दबावमा थियो। आजको जितसँगै लुम्बिनी तालिकाको 5 खेलबाट 4 अङ्कसहित पाँचौं स्थानमा उक्लिएको छ। लुम्बिनीसँग हार बेहोरे पनि पोखराको प्लेअफमा पुग्ने सम्भावना भने जीवितै छ। पोखराले हालसम्म 4 खेलमध्ये एकमा जित निकालेको छ। अहिले पोखरासँग 2 अङ्क मात्रै रहेको छ। लुम्बिनीले पोखरालाई दिएको 151 रनको लक्ष्य 19.4 ओभरमा 7 विकेटको क्षतिमा पूरा गरेको हो। लुम्बिनीका लागि कप्तान रोहित पौडेलले 40 रन बनाए भने निरोशन दीप गोलले महत्त्वपूर्ण 37 रन बनाए। साथै सन्दीप जोराले 25 रनको योगदान दिए। पोखरा एभेन्जर्सका लागि विपिन खत्री, मार्क टेलर र सागर ढकालले 2-2 विकेट लिएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व सांसद गङ्गा थारू आफ्नै गाउँमा कुटिएकी छिन्। बाटो सम्बन्धी विवादको कार्यक्रममा उनीमाथि उनकै गाउँले महिलाहरूले कुटपिट गरेको बताइएको छ। राप्ती गाउँपालिका 7मा छलफलको क्रममा थारूले एक महिलामाथि जाई लागेपछि पूर्व सांसद थारूमाथि अन्य महिलाहरूले लछार पछार गर्दै कुटपिट गरेको स्रोतले बताएको छ। पहिला ती नेत्री अर्थात् गङ्गाले एक महिलालाई कुटपिट गरेकी थिइन्। आफूमाथि कुटपिट तथा हातपात गर्नेहरूलाई कानुनी कारवाहीको माग गर्दै मुद्दा दर्ता गर्ने चेतावनी पूर्व सांसद चौधरीले दिएकी छिन्। सांसद बन्नकै लागि कहिले थारूहट पार्टी त कहिले एमाले पार्टीमा पुग्ने उनी अहिले राजावादीमा आन्दोलनमा सक्रिय भएको बताइएको छ। गङ्गाले भनिन्, माओवादी कार्यकर्ताले कुटपिट गरेका हुन्, मैले चिनेको छु, सबैलाई बाटोमा समस्या समाधान गराएकी हुँ। घुँडामा चोट लागेको छ, मङ्गलसूत्र चुरेर लगेका छन्। प्रहरीमा जाहेरी दिएकी सिसन निहामा अस्थायी प्रहरी चौकीमा उनले दिएको बताएका छन्। प्रहरी चौकी सिसनियामा वरिष्ठ असै रकम बहादुर खड्काले जग्गाको सिमाना विवादमा गङ्गा र छिमेकी बीच विवाद भएको र हात हलाल भएको घटना दुवै पक्षबाट ठाडो निवेदन आएको समेत जनाएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता देउबाले गगन थापालाई भेटेरै दुईवटा विकल्प दिएका छन्। कि त ओली चाहिँ मैदानमा उत्रिनुहोस् नत्र पिसफुल एक्जिट लिनुहोस् भनेका छन्। यता आफ्नो जेनजीहरूको माग पुरा नभई चुनाव हुन नदिने सुदन गुरुङले घोषणा गरेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। प्रधानमन्त्री र दुर्गा प्रसाई बीच मङ्सिर 22 गते वार्ता हुने भएको छ। माग विभिन्न रहेका छन्। साताभर 115.88 अङ्कले नेप्से बढेको छ। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका पूर्व अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओली जहिले पनि कुबुद्धि र उल्टो बाटो हिँड्ने टिप्पणी गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एमालेका अध्यक्ष केपी शर्मा ओलीको उल्टो बुद्धिले जनताले दुःख पाएको आरोप लगाउँदै देश खरानी बनाएको बताएका छन्। धनगढीमा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै हिजो सांसद विघटन गर्नेले आज देश सङ्कटको बेलामा पुनर्स्थापनाको कुरा गरेर उल्टो बाटो हिँडिरहेको जिकिर गरेका छन्। उनले भने, हिजो सांसद विघटन गर्नेहरू त आज कस्तो उल्टो बुद्धि छ। हिजो विघटन गर्ने अहिले विघटन भएपछि चुनाव होइन पुनर्स्थापना भन्ने उल्टो जति बेला पनि उल्टो बाटो हिँडेर जनतालाई दुःख दिने यस्ता अहंकारी दम्बीलाई राम्रो सबक सिकाउने बेला पनि यही हो, पुष्पकमल दाहाल प्रचण्डले बताए। उनले अहिले निर्वाचनको विकल्प आफूले नदेखेको पनि बताएका छन्। दर्शक महानुभावहरू, पठाउ गरेर आमाको उपचार गरिरहेका महेश जेन्जी आन्दोलनमा शहीद भएपछि घर परिवारको बिचल्ली भएको छ। दोलखाको बिगु गाउँपालिका 3 बुलुङकी दिलकुमारी बुढाथोकीको बाँच्ने आधार नै टुटेको छ। स्तन क्यान्सर भएका कारण आमाको उपचारका लागि पठाउ चलाएर खर्च जुटाउँदै आएका महेश बुढाथोकीको जेन्जी आन्दोलनमा निधन भएपछि पुत्र शोकले दिलकुमारीका आँखा उभान छैनन् अनि अब उनको उपचार खर्च जुटाउने आधार पनि जुटेको छ। दर्शक महानुभावहरू, छोरा बितेपछि आमा दिलकुमारीको हरेक रात र दिन रोएर बित्ने गरेको छ। भक्कानिँदै उनी भन्छन्, छोरा कति बेला आमा आमा भन्दै छोरा आउँछ झैँ लाग्छ, बितेको विश्वास नै लाग्दैन। पठाउ गरेर क्यान्सर भएकी आमा आफ्नी आमाको खर्च उपचारको खर्च जुटाउँदै आएका 22 वर्षीय महेशको गत 24 भदौमा कोटेश्वरमा नेपाल प्रहरीको गोली लागेर मृत्यु भएको थियो। महेशका बुबा केशव भन्छन्, छोराले 12 उत्तीर्ण गरिसकेको थियो, युरोप जाने सपना देखेको थियो, युरोपको माल्टा जाने भनेर 50,000 रुपियाँ मेन पावरलाई बुझाएको पनि थियो र अहिले फुर्सद भएको समयमा आमाको उपचारलाई खर्च जोहो गर्न पठाउ चलाउने गर्दथ्यो। तर छोराको न युरोप सपना पुरा भयो न त आमाको उपचार पुरा गर्ने सपना पुरा भयो। हाम्रो त सबै थोक सकियो, बेसहारा भयौँ, उनका बाबुले यो भावुक दर्शक महानुभावहरू अभिव्यक्ति दिएका छन्। तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, जेन्जी आन्दोलनमा शहीद भएका यी युवाको दर्शक महानुभावहरू तस्बिर। तर जेन्जीहरू सहित तथा देशको लागि बलिदान भए, तर नेपाली जनताहरूले के पाए, अझै पनि यो प्रश्न खड्किराखेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता समाजले रिजेक्ट गरिसकेका पुरानै अनुहार फेरि सलबलाउँदैछन्। अर्को द्वन्द्वको पनि खतरा देखिएको छ। हो, राजनीतिक र सत्ता वर्षौंदेखि हालीमुहाली गरिआएका केही थान नेताहरूप्रतिको चरम आक्रोशका रूपमा जेन्जी विद्रोह विस्फोट भएको थियो। भदौ अन्तिम साता त्यसले तत्कालीन सत्तालाई झुकाएन मात्रै सत्ता र शक्तिमा म्याजिकल चेयर खेलिरहेका ती केही थान अनुहारबाट मुलुकलाई मुक्ति दिलाउने संकल्प सङ्गालिएको थियो। तर उक्त आन्दोलनको 3 महिना नपुग्दै ती अनुहार अझै सक्रिय राजनीतिमा झन बलिया दावेदार भएर देखा परिरहेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र पछिल्लो समय माओवादी विसर्जन गरेर नेकपा संयोजक बनेका प्रचण्डको दाउपेच सतहमै देखिएको छ। केही समय अघि केपी शर्मा ओलीले कसैले फेसबुकमा लेख्दैमा आफूले पद नछाड्ने बताए भने आसन्न महाधिवेशनबाट समेत आफै अध्यक्ष दोहोरिने उनको दर्शक महानुभावहरू उल्काहट लालच देखिएको छ। ससाना झुन्ड र पार्टीहरू एकीकृत गर्दै ठूलो दल बन्ने सपना देखिरहेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पुनः सक्रिय राजनीतिमा हाबी हुन खोजिरहेका छन्। एकातिर आफूमा पदमा रहिरहन नचाहेको भन्छन्, अर्कोतिर आफूहरू जेनजी भन्दा कम नरहेको भन्दै सक्रिय राजनीति गरिरहन पाउनुपर्ने बताउँछन्। उनको मौसमी कुरालाई विश्वास गर्न छाडिसकेका छन् जनताले। तर पनि आफू पुनः सत्ता र शक्तिमा फर्किनका लागि प्रचण्डले अनेक गर्न खोजिरहेका छन्। बिहिबार काठमाडौँमा आयोजित एक एकता सभा घोषणामा उनले उमेरको हिसाबले धेरैजसो नेताहरू उत्तरार्धमा रहेको तथा तथ्य स्वीकार गर्दै राष्ट्रपतिको जिम्मेवारी भने अझै बाँकी रहेको बताए। राष्ट्र जसरी भए पनि बाँच्नु पर्दछ, समाजको यात्रा जसरी भए पनि अगाडि बढ्न पर्दछ भन्ने कुरा पनि जेनजी युवाहरूभन्दा कम नरहेको भनेर प्रचण्डले बताए। दर्शक महानुभावहरू, ओलीसँग मुकाबला गर्न नसकेर एमालेबाट बाहिरिएका र हाल प्रचण्डकै छारीमा पुगेका नेकपाका संयोजक माधव कुमार नेपालले पनि फुर्ती बर्ता लगाइराखेका छन्। यता दर्शक महानुभावहरू, शेरबहादुर देउवाको हालत पनि त्यस्तै छ। रामकुमारी झाँक्रीहरू लगायत दर्शक महानुभावहरू, शेरबहादुर देउवा फेरि नेपाली काङ्ग्रेसमा जति कुटाई खाए तापनि जेनजीहरूको नेपाली काङ्ग्रेसमा सक्रिय बनेका छन्। त्यसैले समाजले रिजेक्ट गरिसकेका यी पुरानै अनुहार फेरि सलभलाउँदैछन्। अर्को द्वन्द्वको खतरा पनि देखिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभाव, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्की नेतृत्वमा गत भदौ 27 गते बनेको अन्तरिम सरकार गठन प्रक्रियाको बचाउ गर्दै सर्वोच्च अदालतमा लिखित जवाब पठाएका छन्। भदौ 27मा बनेको कार्की सरकार र त्यही दिन भएको प्रतिनिधि सभा विघटन विरुद्ध दायर रिटमा पेश गरिएको जवाफमा उनले त्यति बेलाको निर्णय असाधारण परिस्थितिका कारण आवश्यक र संवैधानिक थियो भन्ने दावी गरेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 24 गते जेनजी आन्दोलनको चर्किएको स्थितिमा राजीनामा दिएपछि मुलुक असहज र संवैधानिक रिक्ततातर्फ जाँदै गरेको उल्लेख गर्दै राष्ट्रपतिले आफ्नो कदम बाध्यकारी भएको उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, सर्वोच्च अदालतलाई राष्ट्रपति रामचन्द्र पौडेलले जवाब पठाउँदै अन्तरिम सरकार गठन र संसद विघटन तत्कालीन अवस्थाको बाध्यकारी कदम भएको बताएका हुन्। अदालतलाई पठाएको जवाफमा राष्ट्रपति पौडेलले त्यसबेलाको विषम परिस्थितिमा निकास दिनका लागि नयाँ विकल्पमा जानु बाध्यकारी रहेको समेत उनले बताएका थिए। विषम तथा असाधारण परिस्थितिलाई हेर्दा तत्काल उपयुक्त निकास आवश्यक थियो उनले भनेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीबाट लिखित सिफारिस र सहमतिका आधारमा राष्ट्रिय एकताको प्रवर्धन, संविधानको पालना तथा संरक्षणका लागि अन्तरिम सरकार गठन गरिएको हो। तर दर्शक महानुभावहरू, केपी शर्मा ओलीले भने बाहिर झुट बोल्दै हिँडिरहेका छन्। पौडेलले जवाफमा जेनजी आन्दोलनले देखाएको जनआकांक्षा, राजनीतिक दल तथा सरकारवालाहरूसँगको परामर्श र संवैधानिक दायित्वले राष्ट्रपतिका रूपमा तत्काल निर्णय लिन बाध्य बनाएको समेत उनले उल्लेख गरेका छन्। 6 महिनाभित्र निर्वाचन गराउने पनि उनले बताएका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता देउवालाई भेटेर गगन कुमार थापाले दुईवटा विकल्प दिएका छन्। अझै ओली झैँ कि त ओली झैँ मैदानमा आउनुहोस् नत्र पिसफुल एक्जिट लिनुहोस् भनेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सभापति शेरबहादुर देउवालाई कि केपी ओली झैँ मैदानमा उत्रिनुहोस् वा पिसफुल एक्जिटको बाटो रोज्न सुझाव दिएका छन्। महामन्त्री गगन थापाले बिहिबार सभापति शेरबहादुर देउवासँग भएको छलफलका क्रममा कार्यवाहक सभापतिको जिम्मेवारी तोकिसकेपछि पार्टीका आन्तरिक मामिला प्रभावित नगर्न देउवालाई सुझाव दिएका छन्। छलफलका क्रममा सभापति देउवाले विशेष महाधिवेशन गर्दा पार्टी विभाजन हुन सक्ने भन्दै नियमित महाधिवेशनबाटै निकास खोज्न सुझाव दिएका छन्। कार्तिक 28मा सिंगापुरबाट फर्किएका सभापति देउवाले पार्टीका सबै नेतासँग बारम्बार छलफल गरिसकेपछि मात्रै महामन्त्री गगन थापासँग संवाद गरेका हुन्। दर्शक महानुभावले, यसैबीच यता चुनावमा एक थोपा रगत नबग्ने गरी काम गर्न सेनालाई प्रधानमन्त्री सुशीला कार्कीले निर्देशन दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आगामी चुनावमा एक थोपा पनि रगत नबग्ने गरी र एकजना पनि घाइते नहुने गरी काम गर्न नेपाली सेनालाई निर्देशन दिएकी छन्। नेपाली सेनाको मुख्यालय जङ्गी अड्डाको निरीक्षण भ्रमणपछि उनले यस्तो निर्देशन दिएकी हुन्। सो क्रममा उनले निर्वाचन सुरक्षा तयारीबारे जानकारी लिएको उनको सचिवालयले जानकारी दिएको छ। मैले यसअघि पनि भन्दै आएको छु कि आगामी चुनावमा एक थोपा पनि रगत बग्नु हुँदैन र एकजना पनि घाइते हुनु हुँदैन। प्रधानमन्त्री कार्कीले भने यसअघिका चुनावको समेत अनुभव र आसन्न चुनावका विविध आयामबाट विश्लेषण गरी सुरक्षा संवेदनशीलताका आधारमा सबै सुरक्षा निकायहरूसँगको सामान्यात्मक र त्रुटि रहित ढङ्गले काम गर्न म निर्देशन दिन्छु।
सो क्रममा उनले जनतालाई सुरक्षाको प्रत्याभूति दिन, प्रहरी कारबाहीलाई सहजीकरण, सहयोग र सुरक्षित गर्न तथा सबै राजनीतिक दलका राजनीतिक गतिविधिहरूलाई बिना अवरोध सञ्चालन गर्ने वातावरण सिर्जना गर्न स्पष्ट कार्ययोजनासहित अगाडि बढ्न निर्देशन समेत प्रधानमन्त्रीले गरेकै हुन्। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक पोखरेल राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक विश्वराज पोखरेल राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेका छन्। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई पार्टीमा स्वागत गर्दै केन्द्रीय अनुशासन आयोगको वरिष्ठ सल्लाहकारमा मनोनयन गरेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले हिजै अधिवक्ता सुशीला सिंह खड्कालाई सदस्यमा मनोनयन गरेको छ। त्यस्तै पार्टी कोषाध्यक्ष लिमा अधिकारीको संयोजकमा प्रशान्त प्रधान, अनिल अधिकारी र कुमार आनन्द मिश्र समेत रहने उम्मेद्वार छनौट अडिट समिति गठन गरिएको जनाइएको छ। त्यसै गरी विभिन्न केन्द्रीय विभाग तथा आयोगमा पनि 15 जनाको नयाँ मनोनयन गरिएको छ। यसैबीच दर्शक महानुभावहरू, रासपा प्रवेश गर्दै पूर्व एआईजी पोखरेलले रवि लामिछानेमाथि भएको प्रतिशोधको डटेर लड्नको लागि र साथ दिनको लागि आफू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको बताएका छन्। दर्शक महानुभावहरू, शुक्रबार उनी रासपा प्रवेश गरेसँगै उनले रवि लामिछानेमाथि अन्याय भएको दावी गर्दै त्यस विरुद्ध लड्ने दावी गरेका छन्। उनले प्रहरीमा 29 वर्षसम्म इमान बाँचेर काम गरेको मान्छे भएको भन्दै आफू कुनै पनि विषयमा बोल्न नडराउने र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि जुन अन्याय भएको छ त्यसको विरुद्ध लड्ने बताएका छन्।